सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 10 को अप्सनल म्याथमा रहेको सबैलाई गाह्रो लाग्ने टपिक कोअर्डिनेट जियोमेट्रीको चाहिँ आज हामीले क्वेसन सल्भ गर्न जाँदैछौँ। अब हामीहरूले यस च्यानलमा चाहिँ क्लास 10 का चाहिँ साइन्स, कम्पलसरी म्याथ र अप्सनल म्याथका विषयका चाहिँ भिडियोहरू लगातार अपलोड गर्ने नै छौँ। यो कुरा म तपाईहरुलाई भनेको छु। त्यसैले तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको video. If the lines 3x plus my equal to 5 भन्ने एउटा लाइन रहेछ and x by 2 plus y by 3 are parallel to each other, find the value of m। अर्थात् कि हाम्रो चाहिँ दुईवटा लाइन दिएको छ, जुन लाइनको चाहिँ इक्वेसन दिएको छ, जुन इक्वेसन चाहिँ हामीले बाट इक्वेसनहरू चाहिँ सल्भ गरेर, इक्वेसन सल्भ गरेर चाहिँ एम को भ्यालु निकाल्नु छ। अब सबैभन्दा पहिले हामीले चाहिँ कोअर्डिनेट जियोमेट्री, एक कुरो ध्यान दिएर सुन है, ध्यान दिएर सुन्नुपर्छ। कोअर्डिनेट जियोमेट्रीको हिसाब सल्भ गर्दाखेरि कुनै पनि पहिले हामीले चाहिँ फिगर बनाउन जान्नुपर्छ। के गर्नु जान्नुपर्छ? फिगर बनाउन जान्नुपर्छ। एउटा लाइन भयो यो लाइनको इक्वेसन के छ? 3x plus my equal to 5 एउटा के भयो? लाइन भयो, लाइनको इक्वेसन भयो। अनि अर्को लाइन के छ? त्यही लाइनसँग प्यारालाल छ। के छ? प्यारालाल छ। त्यसको इक्वेसन के छ? X by 2 plus y by 3 equal to 1। यसरी लाइन किन छन् त भनेपछि एकअर्कामा प्यारालाल छन् भनेपछि एकअर्कामा प्यारालाल यसरी लाइन हुने भयो हो। यस्तो लाइनबाट चाहिँ हामीले एम को भ्यालु निकाल्नु पर्ने छ। अब सोलुसन लेख्यौँ, सोलुसन पछि हियर लेख्ने, के लेख्ने? Here equation of first line के छ भनेपछि 3x plus my equal to 5। Now SLOP slope निकाल्ने m1। अब स्लोप निकाल्नको लागि y equal to हामीले चाहिँ एउटा के पढेका थियौँ भनेपछि पहिला चाहिँ हामीले के पढेको थियौँ भनेपछि यसमा चाहिँ एउटा इक्वेसन निकाल्नको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ त्यहाँ चाहिँ तिनवटा फर्महरू हुन्छन्। एउटा चाहिँ y equal to mx plus c भन्ने हुन्छ, त्यसै गरी अर्को चाहिँ y m equal to y2 minus y1 upon x2 minus x1 हुन्छ। त्यसै गरी अर्कोमा के हुन्छ भनेपछि हाम्रो चाहिँ minus coefficient of x upon coefficient of y भन्ने हुन्छ। हो, यसलाई चाहिँ ध्यानमा दिनु पर्यो। अब यसमा हेर है, यसमा चाहिँ के लगाउनु पर्यो? Slope m equal to minus coefficient of x divide by coefficient of y है। यो को माइनसको माइनस भयो, x को कोफिसिएन्ट के छ अगाडि? 3 छ, बाई y को कोफिसिएन्ट कति छ? m छ। अर्थात् कि पहिलो लाइनको स्लोप कति आयो? -3 बाई m। अब नाउ गर्ने इक्वेसन अफ सेकेन्ड लाइन, दोस्रो लाइनको इक्वेसन लेखौँ है त। के छ भनेपछि x upon 2 plus y upon 3 चाहिँ हाम्रो दोस्रोको इक्वेसन छ। अब यसलाई चाहिँ हामीले यसरी गर्न सक्छौँ, कस्तो गर्न सक्छौँ भनेपछि एलसिएम ल्याइदिउँ। यसको लागि चाहिँ हामीले एलसिएम ल्याएर पनि गर्न सक्छौँ, नल्याएर पनि गर्न सक्छौँ। यसको लागि पनि फर्मुला के हुन्छ? स्लोप निकाल्नु, SLOP slope m2 equal to यहाँ पनि minus coefficient of x divide by coefficient of y हुने हो। अब x को कोफिसिएन्ट के छ? माइनसको माइनस भयो, कोफिसिएन्ट x 1/2 छ, के छ? 1/2। y को कोफिसिएन्ट के छ? 1/3। यो गर्दाखेरि के हुन्छ? -1/2 इन्टु 3/1 हुन्छ, जुन भनेको चाहिँ -3/2 हुन्छ। बुझ्यो होला नि यति त। अब यति बुझिसकेपछि के गर्नु पर्यो भन्दा यसभन्दा तल चाहिँ अब एकर्डिङ टु क्वेसन लेख्ने। के लेख्ने? According to question, according to question. यस्तो क्वेसन आएको बेला सबैभन्दा पहिला दुईवटा स्लोप निकाल्नु पर्यो क्या, लाइनको दुईवटा स्लोप निकाल्ने। Two lines are parallel to each other. Question अनुसार चाहिँ दुईवटा लाइन चाहिँ प्यारलाल छन् गरी एकअर्कामा के छ अरे? प्यारलाल छन् भने चाहिँ हामीलाई थाहा छ m1 equal to m2। प्यारलालको condition के हो? m1 equal to m2। यदि पर्पेन्डिकुलर छन् भने m1 into m2 equal to -1 हुन्थ्यो। अब यति चाहिँ थाहा पाइसकेपछि त हामीले चाहिँ के गर्नु पर्यो? भ्यालु पुट गर्नु पर्यो। m1 भनेको कति छ?
Minus 3 upon m equal to यो भनेको चाहिँ minus 3 upon 2, minus minus cancel out भयो, 3 upon m equal to 3 upon 2। अब यो एम यता माथि जाने भयो, हेर है, यो एम माथि जाने भयो अनि यो 2 यता टाइम्स गर्ने भयो, क्रिस क्रस मेथड लाग्ने भयो, 3 2 जा 6 इक्वल टु 3 एम हुने भयो। अब यसलाई यसमा चाहिँ m equal to 6 divide by 3 गर्न पाइयो। अब यसले 3 कति जा 2 जा, कति जा 2 जा भनेपछि भ्यालु कति आयो, एमको भ्यालु कति आयो, 2 आयो। कति आयो, 2। कति आउने रहेछ, 2 आउने रहेछ। अनि लास्टमा के लेखिदिनु पऱ्यो भनेपछि therefore the value of m is 2। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब त्यसै गरी अर्को क्वेसन पनि लिएर आएको छु मैले चाहिँ। अघि नैको गरेको चाहिँ 2073 सालमा आएको थियो, अहिले चाहिँ 2065 सालमा निकै नै पुरानो क्वेसन हो, त्यही पनि ध्यान दिएर हेर्नु होला, अघि नैको जस्तै क्वेसन हो। सोलुसन here लेख्नु पऱ्यो सबैभन्दा पहिले। यहाँ चाहिँ के भनेको छ भने if the line passing through 3 comma minus 4 and minus 2 comma a is parallel to the given equation, find the value of a। अर्थात् के अहिले पनि दुईवटा लाइन छन्, एउटा लाइन भयो अर्को लाइन। पहिलो लाइन चाहिँ दुईवटा पोइन्टबाट पास आउट हुन्छ, minus 3 comma minus 4 and minus 2 comma एबाट pass out हुन्छ। अनि दोस्रो लाइनको इक्वेसन दिएको छ हामीलाई y plus 2x plus 3 equal to 0 भन्ने चाहिँ हामीलाई इक्वेसन दिएको छ। अब यसमा चाहिँ के थाहा पाउनु पर्यो भनेपछि HERE here हो है सबैभन्दा म्याथ लेख्ने। अब यहाँ सबैभन्दा पहिले चाहिँ के लगाउनु पर्यो, slope of first line, slope of first line m1 equal to what, we can know that first line is passing through 3 comma minus 4 equal to x1 comma y1 मान्यौँ and minus 2 comma a equal to x2 comma y2 भन्ने यसरी मान्यौँ हामीले है। Slope of first line m1 equal to के हो हामीलाई थाहा छैन, तर we know that हामीलाई यो चाहिँ थाहा छ कि first line is passing through यो दुईवटा पोइन्टबाट चाहिँ फर्स्ट लाइन पासिङ गर्छ। त्यसपछि हामीलाई थाहा छ दुईवटा लाइनबाट पासिङ गर्छ भने फर्मुला के हो, now SLOP slope m1 equal to formula के हुन्छ, y2 minus y1 upon x2 minus x1 हुन्छ। y2 भनेको कति दिएको छ हामीलाई, y2 भनेको a minus y1 भनेको कति छ minus 4 divide by x2 भनेको कति दिएको छ minus 2 minus x1 भनेको कति दिएको छ 3 दिएको छ। भनेपछि यहाँ चाहिँ a plus 4 minus minus plus हुने भयो अनि माइनस 2 माइनस 3 चिन्ह चाहिँ माइनसै हुन्छ तर जोडिन्छ माइनस 5, अर्थात् कि हाम्रो minus a plus 4 upon 5 हुने भयो। यति चाहिँ बुझ्नु पर्यो। यो चाहिँ स्लोप के को लागि आयो, फर्स्ट लाइनको लागि। अब equation of second line, equation of second line त हामीले यस्तो गर्नै पर्दैन। Then equation पहिल्यै दिएको छ, equation of second line, equation of second line के छ, y plus 2x plus 3 equal to 0। अब यसमा चाहिँ स्लोप निकाल्नु पर्यो। Slope m2 equal to minus coefficient of x divide by coefficient of y, minus coefficient of x को कोफिसिएन्ट कति छ 2 छ, y को कोफिसिएन्ट कति छ 1 छ। कोफिसिएन्ट भनेर बुझ्नु होला है, इक्वेसनको त्यो जुन भेराइबल छ नि एक्स why भनेको भेराइबल हुने भयो, जति पनि नम्बर राख्न पाइयो यसमा चाहिँ यति नम्बर छ भन्ने छैन, तर त्यही भेराइबलको अगाडिको एक्स छ भने भेराइबल त्यसको अगाडिको जति नम्बर छ नि त्यसलाई चाहिँ कोफिसिएन्ट भनिन्छ है। अब यो गर्दाखेरि कति आउने भयो, माइनस 2 आउने भयो। यति बुझ्यो। अब सेम अघि नैको जस्तै according to question both line are parallel to each other. According to question both line are parallel to each other, OTH other. So हामीलाई थाहा छ यसको कन्डिसन के हुन्छ, m1 equal to m2 हुन्छ, m1 equal to m2 condition हुन्छ। m1 भनेको चाहिँ हामीलाई minus a plus 4 upon 5 Equal to minus two छ, माइनस माइनस क्यान्सल आउट हुने भयो। यति क्यान्सल आउट भएपछि a plus four upon five equal to two हुने भयो। अब यसमा चाहिँ a plus four equal to यो फाइभ उता टाइम्स गर्न जाने के कति भयो? फाइभ टू जा टेन हुने भयो। अब ए फाइभ टू जा टेन हुने भयो भने चाहिँ अब चाहिँ a equal to ten minus कति हुने भयो? फोर, यो इक्वल टूभन्दा पछाडि जाने माइनस हुने भयो। Equal to a equal to कति आउने भयो? सिक्स आउने भयो। अनि लास्टमा के लेख्न हामीले सक्छौँ? Therefore the value of a is six. यसरी चाहिँ गर्न सक्छौँ। यदि तपाईँले अप्सनल म्याथ गाह्रो मान्नुहुन्छ, कम्पलसरी म्याथ गाह्रो मान्नुहुन्छ अथवा साइन्स विषय गाह्रो मान्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो डेली आउनेछन्, डेली भिडियो हेर्नुहोला, सजिलैसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यदि कुनै क्वेसन छन् भने तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ। आजलाई यति नै है त। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोला। स्टडी विथ विनोदमा अब हरेक दिन भिडियो आउने नै छन्। आजलाई यति नै है त।